पशुपति ब्याङ्क राख्यो, शिवशङ्कर ब्याङ्क राख्यो, लक्ष्मी ब्याङ्क राख्यो, मिलिक ब्याङ्क राख्यो, कानाभरि महिला बैठकमा बहाल्यो, लङ्सरो बहालेन, त्यो भुल्छिन् भन्न। त्यो ब्याज महिनामा झारेर, महिनामा झार्न त्यो साउ गराले। गाउँ चलेको उतिको हजारको 250 हुन्थ्यो भने त्यसले 600 ब्याज पार्यो। म सबै फाँटबारी गरेको छु। 600 ब्याज भएर एउटा ब्याङ्क छुट्याएँ, भरले हालेको रहेछ। अब एउटा छ 2 वर्ष न छ, अझ 5 वर्ष कार्य छ। फेरि 7 लाख काट्ने बेला 3,92,000 दियो, 10,000 क्याको राख्थ्यो, बचत हुन्थ्यो, यहाँ दिएन। त्यसले डबल काट्ने छ। 5 लाख एउटा ब्याङ्कमा दिएमा 5 करोड बनाइसक्यो माथि ब्याङ्कलाई। अब त्यो हटाउनु कोही पनि छैन, सक्दैन। सरकारले किस्ता नतिरेर छोड्ने हो भने सरकारले पनि पुँजी छोड्छ, पक्रिन्छ। अब किस्ता तिरिसकिन, अब 2 वर्ष छ, त्यो तत्तकै छोडिदिनु पर्ने छ। गाउँ कङ्गाल नभई छ, 15 वर्ष राख्यो। 15 वर्ष गरेर गाउँ कङ्गाल टाटै हुन्छ, सानो सानो जिम्मेदार व्यक्ति खान्छ गाउँ। त्यो ब्याङ्क नराख्ने थियो नि, अहिले कति खान्छ। अब 15 वर्ष राखिदियो, गाउँ जनताभरि कङ्गाल भएन, टाटो हुन्छ यो गाउँ। यो ब्याङ्कले कङ्गाल बनायो, यसलाई कसले हटाउने होला भन्छ, एउटा पार्टी छ भने त्यसलाई म जाहिर गरिदिन्छु।
को पार्टी रहेछ त्यो?
विप्लवी पार्टी छ एउटा। त्यसले पत्ता पायो भने त्यसले लुट्छ। पहिला माओवादी पार्टी भन्छ, त्यसले ब्याङ्क लुट्छ, त्यतिकै लुटेर पुलो पारिदिन्छ त्यो पुलो। कोहीले 10,000, कोहीले 15,000, एकैचोटि 20,000को गुरु भन्छ। कम्ती हो करोड लाखकै हिसाबले लिन्छ त्यसले, फिर्ता पार्न लिन्छ। साउको ब्याजको साउ गरेर हाल्छ, फेरि अर्कालाई दिन्छ, माग गर्छ नि, अर्कालाई दिन्छ, पैसा मिल्छ भन्छ, उनले थाहा पाएको छैन, कङ्गाल।
के नाउँको ब्याङ्क छन् त्यस्ता?
ब्याङ्क कति छ भनेपछि एउटा लक्ष्मी ब्याङ्क 1, निलबिल ब्याङ्क 2, विजय ब्याङ्क 3, हिमाल ब्याङ्क 4, डिङ्ग्रिया साईकुमारी ब्याङ्क 5, शिवशङ्कर ब्याङ्क सुनेको थिएँ, अहिले कसले फेरि शिवशङ्कर ब्याङ्क बहाले आउँछ र 6-7 ब्याङ्क छन् पक्का।